हेलो नमस्कार। यतिखेर म तपाईहरुलाई पुर्चौडी नगरपालिकाको सदरमुकाम अर्थात् हाटको विषयमा केही कुरा भन्न चाहन्छु। तपाईहरु देख्न सक्नुहुन्छ उ छेउमा हाटको चाहिँ पुर्चौडी नगरपालिकाको भवन हो। गाउँ गाउँमा सिंहदरबार आइसकेपछि पुर्चौडी नगरपालिकाको लागि सिंहदरबारका रूपमा एउटा बलियो र एउटा सुन्दर घर सिर्जना भइसकेको छ, स्थापित भइसकेको छ। अब पुर्चौडी नगरपालिकाको जनतालाई त्यहीँबाट हरेक खालका सेवा सुविधा, यहाँको विकास, यहाँको शिक्षा स्वास्थ्यदेखि लिएर सञ्चार, उद्योग, कल कारखाना, ग्रामीण विकास, यातायात, जलविद्युत सबै क्षेत्रको विकासका निम्ति अब त्यो घरले सेवा दिनेछ। सदैव एउटा खम्बाका रूपमा पुर्चौडीको धरोहरका रूपमा त्यो क्षेत्र रहेको छ। हामी सँगै देखिरहेका छौँ यतापट्टि पुर्चौडी बहुमुखी क्याम्पस छ, तल बजार खड्खेत बजार हो। अनि त्यसकै छेउमा वरिपट्टि हामी देखिरहेका छौँ सुदूरपश्चिमकै पुरानो एउटा अग्रज शैक्षिक संस्था डिलेश्वरी मावि हाट, जो 2004 सालमा स्थापना भएको हो। केन्द्रमा त्यो बेला मृगेन्द्र शमशेरको पालामा यता चाहिँ स्वर्गीय डम्बरबहादुर बमजीको विशेष पहलमा डिलेश्वरी माविको स्थापना भएको हो। उहाँलाई हामी हार्दिक नमन र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यसपछि हामी देखिरहेका छौँ त्यो लोली बजार भन्छ, तर जमाडी किनारमा रहेको छ। अनि यतापट्टि चाहिँ हाम्रो हाट अर्थात् बसन्तपुर बर्चौर बजार, त्यहाँ छेउमा चाहिँ अहिले गिरिजाबगर पनि भन्छन्। स्वर्गीय सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला यो ठाउँमा पाल्नुभएको थियो र उहाँको नामबाट गिरिजाबगर भनेर पनि चिनिएको छ। अनि यो सुन्दर पुर्चौडी, तपाईँहरू पुर्चौडीलाई देख्न सक्नुहुनेछ। यत्तिकैमा तपाईँहरूको बिचबाट म पनि बिदा हुन्छु। हस्, धन्यवाद।